जय मसीह हजुर सम्पूर्णलाई यो समय यहाँहरूसँग म रहनेछु र हजुरको बिचमा परमेश्वरको वचनबाट आज बप्तिस्माको बारेमा हामी सिक्नेछौँ। अनि बप्तिस्माको बारेमा हैन येशु प्रभुले दिनुभएको आज्ञा हामी हेर्नेछौँ। मत्ती 28:19 प्रभुले दिनुभएको अन्तिम सन्देश अथवा महान आज्ञा हामीहरू सबैजनाको निम्ति पढ्नेछु है। यसकारण जाओ र सबै देशका जातिलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। यो चाहिँ प्रभुको आज्ञा है। अनि हामी सबैजनाले चाहिँ प्रभुको आज्ञालाई अनि उहाँले भन्नुभएको कार्यलाई हैन, उहाँले दिनुभएको आदेश हामीहरूले मान्नुपर्छ र हामीले गर्नुपर्छ। अनि उहाँको महान आज्ञा अथवा अन्तिम सन्देश भन्नु नै संसार छोड्नुभन्दा अगाडि उहाँले हैन सबै देशको जातिलाई हैन चेला बनाऊ भनेर चाहिँ हामीलाई आज्ञा दिनुभएको छ। अनि बप्तिस्मा दिनुपर्छ। अनि बप्तिस्मा भनेको के हो हैन, प्रभु यीशुले त्यसमा के के गर्नुभयो, आफैले पनि हैन के के गरेर देखाउनु भयो, यही भित्र हामी रहेर हामी प्रभुको वचन सिक्नेछौँ है त। हामी यहाँ हेर्नेछौँ मर्कुसको 1:9 यहाँ अब ती दिनमा यीशु गालीलको नासरतबाट आउनुभयो र यूहन्नाबाट यर्दन नदीमा बप्तिस्मा लिनुभयो है। प्रभु यीशु ख्रीष्ट त्यो समयमा उहाँ आफैले पनि बप्तिस्मा लिएर एउटा उदाहरण छोड्नु भएको छ है। अनि हामीहरूले बुझ्नुपर्छ यीशु प्रभु स्वयं आफैले पनि बप्तिस्मा लिनुभयो, यूहन्नाबाट बप्तिस्मा लिएर एउटा उदाहरण हाम्रो लागि छोडिदिनु भएको हामी यहाँ देख्छौँ। अनि त्यसपछि यहाँ पानीबाट उक्ली आउने बित्तिकै उहाँले स्वर्ग उग्रिएको र पवित्र आत्मालाई ढुकुरको रूपमा आफूमाथि ओर्लिँदै गर्नुभएको देख्नुभयो प्रभु यीशुले है। अनि स्वर्गबाट यस्तो एउटा आवाज आयो, तिमी मेरा प्रिय पुत्र हो, तिमीसँग म अति प्रसन्न छु। अनि यहाँ त्रिएक परमेश्वरको उपस्थिति हामी देख्छौँ यहाँ हैन। पुत्र यीशु प्रभुले बप्तिस्मा लिँदै हुनुहुन्छ, पवित्र आत्मा एउटा ढुकुरको रूपमा आउँदै हुनुहुन्छ। अनि परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ, यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु भनेर चाहिँ त्यहाँ भन्नुहुन्छ। अनि प्रभु यीशु ख्रीष्टको बप्तिस्माको समयमा पनि हैन पिता पुत्र पवित्र आत्मा, पुत्र यीशु प्रभु भइहाल्नुभयो। अनि पवित्र आत्मा र परमेश्वरको पनि उपस्थिति हामी यहाँ देख्न सक्छौँ है। अनि प्रभुले पनि हैन आफैले बप्तिस्मा लिनुभयो भने हामीहरूले पनि बप्तिस्मा लिनु जरुरी छ नै हैन। अनि प्रभुले दिनुभएको आदेश पनि त्यही हो, जाओ र सबै देशको जातिलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्मा तिनीहरूलाई बप्तिस्मा दियो भन्नुभएको छ। अब अर्को आदेश हामी हेर्नेछौँ हैन, मर्कुस 16:16 हामी हेर्नेछौँ। अनि यहाँ प्रभुले के भन्नुभएको छ हैन, 16:16 है, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। अब विश्वास गरेर है, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ भनिसकेपछि कहाँ कुरो आयो यहाँ? यो वचनले अनि हामीलाई यस्तो कुरो बुझाउनुहुन्छ हैन, जब परमप्रभु परमेश्वरले मानिसलाई बनाउनु भयो हैन, बनाउनु भइसकेपछि मानिस र परमेश्वरको राम्रो सङ्गति हैन, सम्बन्ध थियो। अनि परमेश्वरले मानिसलाई चाहिँ आदनको बगैँचामा हैन काम दिनुभएको थियो, गोडमेल गर्ने काम थियो, अनि एकदम घनिष्ठ मित्रता थियो। अनि जब उहाँलाई एउटा सुहाउँदो जोडी बनाइदिनु भएको थियो परमेश्वरले, अनि उनीहरूलाई एउटा हैन आज्ञा थियो, सीमानाहरू तोकिदिनु भएको थियो, आज्ञाहरू दिनुभएको थियो, यहाँसम्म तिमीले यसो गर्नुहुन्छ, यहाँसम्म यो गर्नुहुन्छ, तिमीले यस्तोसम्म खान सक्छौ हैन, यस्तोसम्म खान सक्छौ, यस्तो खान हुने छैन भनेर एउटा केही आज्ञाहरू अथवा सीमारेखा कोरिदिनु भएको थियो। त्यसलाई जब मानिसले उल्लङ्घन गर्नुभयो, त्यो उल्लङ्घन गर्ने बित्तिकै हामीले यस्तो कुरो बुझ्न सक्छौँ कि मानिस र ईश्वरको बिचमा एउटा पापको पर्खाल लाग्यो है। अनि जब मानिसले गल्ती गरेपछि परमप्रभु परमेश्वरले त्यो मानिसहरूलाई आदनको बगैँचाबाट बाहिर निकालिदिनु भयो, जहाँ ज्वालामय तरवार राखिदिनु भयो। अब त्यो ठाउँमा फेरि पनि फर्केर आउला भनेर ज्वालामय तरवार राखिदिनु भयो। त्यसैले त्यो ठाउँमा जान पाउँदैन अब होइन। ईश्वर र मानवको बिचमा एउटा पापको पर्खाल भयो। अब त्यो पापबाट मानिसलाई कसले शुद्ध गर्ने त, पापको मोल कसले तिर्ने त भन्दा चाहिँ यीशु प्रभुले चाहिँ तिरिदिनु भयो। जतिले उहाँलाई विश्वास गर्छ होइन। यहाँ भनेअनुसारले चाहिँ विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। अलरेडी दोषी ठहरिरहेको छ। जुन त्योबाट निक्लेको मानिस अनि फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै गयो। अहिले जतासुकै फल्दै फुल्दै वृद्धि हुँदै जानुभयो मानिस जातिहरू। अनि त्यो मानिसहरू चाहिँ सबै के छ त, अब दोषी ठहरेको छ। जो व्यक्ति प्रत्येकसँग पाप छ, अब अलरेडी त्यसै दोषी छ होइन। अब यहाँ चाहिँ बप्तिस्मा लिने, विश्वास गर्ने र बप्तिस्मा लिनेले चाहिँ लिनेको चाहिँ उद्धार हुनेछ, विश्वास नगर्ने चाहिँ दोषी ठहरिनेछ भनेर चाहिँ यहाँ प्रभुले प्रष्टसँग भन्नुभएको छ यहाँ है। अब सबैले यो चाहिँ विश्वास गर्नै पर्छ नै, यो भन्दा विकल्प अर्को चाहिँ छैन। ख्रिस्टलाई चाहिँ हरेक जातिको मानिसले चाहिँ ग्रहण गर्नु चाहिँ एकदम जरुर छ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। विश्वास गर्नेहरूमाथि चिन्हहरू पनि परमप्रभुले दिनुभएको छ है। यीशु प्रभुमाथि विश्वास गर्ने व्यक्तिहरूले चाहिँ यो चाहिँ प्रभुको आज्ञा पनि हो होइन। लुका 10 पनि हामीले लुका 10:1-11 हेऱ्यौँ भने त्यहाँ पनि प्रभुले चाहिँ 70 जना नियुक्ति गर्दाखेरि त्यहाँ नि आज्ञा दिनुभएको छ, जसले चाहिँ रोगी बिमारीलाई चाहिँ निको पार्नेछ भनेर। अनि अहिले कतिजनाले मान्छेले त निको पार्ने होइन, पार्ने त प्रभुले हो होइन, तर हामी जानु चाहिँ पर्यो। हामी गएपछि काम चाहिँ प्रभुले चाहिँ काम गर्नुहुन्छ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। अनि यहाँ दोषी ठहरेको कुरोहरू हेर्दाखेरि चाहिँ साँच्चै नै अगाडि नै पहिल्यै दोषी ठहरिरहेको छ क्या। किन? सुरुमै दोषी ठहरेको कारणले गर्दाखेरि, किनभने उहाँ आज्ञा उल्लङ्घन गर्ने बित्तिकै चाहिँ दोषी ठहरियो नै। अहिले यत्रो बिना होइन धेरै मानिसहरू हुनुहुन्छ, तर कति मानिसहरूले यो कुरालाई कतिले बुझ्नुभएको छ होइन, बुझेर पनि डर छ होइन, समाजको डर छ, संसारको डर छ। तर हामी प्रभुले हामीलाई त चुन्नुभयो होइन, हामीले प्रभु पाएको होइन रहेछ होइन, हामीलाई चाहिँ प्रभुले चुन्नुभएको। अनि हामी त्यो चुनेकोहरूमध्येमा हामी पऱ्यौँ, अनि प्रभुलाई धन्यवाद होस् होइन। अनि हाम्रो प्रार्थना चाहिँ प्रभु अरूले पनि चुन्नुपर्छ भन्ने मात्र होइन, प्रभुले चुनिसक्नु भएको छ होइन, सबै जिम्मेवारी चाहिँ हामीलाई दिनुभएको छ। हामीले चाहिँ गएर चाहिँ त्यो मानिसहरू कहाँ चाहिँ जाने हो। अब विश्वास गरे होइन उहाँले उद्धार पाउनेछ, विश्वास नगर्नु भए अलरेडी पहिला नै उहाँहरू एकदम दोषीमा हुनुहुन्छ। किनभने त्यो जुन आदमले गर्नुभएको गल्ती चाहिँ, त्यो गल्तीको त्यो जुन पाप चाहिँ त्यो बेलादेखिको त्यो आदमदेखिबाट सर्दै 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 यो हरेक मानवमा चाहिँ त्यो छ। अनि अब त्यो जुन ज्वालामय तरवार राखिदिनु भएको छ होइन, परमेश्वरको राज्यमा प्रवेश गर्न लागि चाहिँ धोइनुपर्छ, पखालिनुपर्छ हैन। उहाँको रगतले चाहिँ हामी शुद्ध हुनुपर्छ। उहाँले जुन रगत बगाउनु भयो आज त्यही रगतले चाहिँ हाम्रो पापको ज्याला तिरिदिनु भयो उहाँले है, छुटकारा दिनुभयो। त्यस कारण त धेरै अब नियमहरू छ नि हैन। अनि जस्तै कुनै देशमा जानुपर्छ भने हामीले भिसा लाउनुपर्छ, भिसा त्यसै लाग्दैन हैन। हामीले वडामा गएर सिफारिस लियो, त्यस पछाडि गएर जिल्लामा गएर सिफारिस लियो, त्यसपछि पासपोर्टको लागि एप्लाई गर्यो, के अरे पासपोर्ट बनाउनु पर्छ हैन। पासपोर्ट बनायो, त्यसपछि आज पासपोर्टको फोटोकपी पठाएर अनि विदेशबाट भिसा लगाएर आउँछ। भिसा लगाएर आएर मात्रै भएन, लास्टमा टिकट काट्नुपर्छ। भनेपछि प्रभु यीशुभित्र पनि हैन, प्रभु यीशु ख्रीष्टले नि त्यो जुन छुट्टिएको सम्बन्धलाई फेरि यो गर्यो भने चाहिँ तिमीहरू फेरि पनि उहाँको राज्यमा तिमीहरू आउन सक्छौ है भनेर ख्रीष्ट यीशु चाहिँ हाम्रो लागि ब्रिज बनिदिनु भएको छ हैन। ईश्वर र मानवको बीचको पापलाई चाहिँ हटाएर हैन उहाँ चाहिँ ब्रिज बनिदिनु भयो। जतिले विश्वास गर्नुहुन्छ ख्रीष्ट यीशुद्वारा चाहिँ परमेश्वरको राज्यमा चाहिँ प्रवेश गर्न सक्छौँ। होइन भने अलरेडी पहिल्यै दोषी ठहरिरहेको कुरो चाहिँ वचनले दिनुहुन्छ र हो पनि, किनभने सम्बन्ध छुटेको छ, त्यो सम्बन्धसम्म मानिसहरू कोही पनि पुग्न सक्दैन है। त्यसै गरी हामीले रोमी 6:4 पनि हामी हेर्नेछौँ, परमेश्वरको वचनबाट नै हेर्नेछौँ। प्रभुले तपाईँ हामीलाई सहायता गर्नुहुनेछ है। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ भनेर यहाँ भन्दछ है। यीशु प्रभुलाई परमेश्वरले हैन मरेको ठाउँबाट उहाँले चाहिँ जीवित पार्नुभयो भनेपछि त प्रभु यीशुले चाहिँ एउटा भनौँ न हैन मृत्युलाई जित्नु भएको छ। यस कारण गर्दा चाहिँ के रहेछ भन्दा चाहिँ यस कारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ। हाम्रो बप्तिस्मा हुँदाखेरि चाहिँ हैन पानीभित्र छिर्दाखेरि चाहिँ त्यो चाहिँ साधारण कुरो होइन है, त्यो चाहिँ साधारण कुरो होइन गाडिन्छौँ। ताकि जसरी पिताको महिमाद्वारा भने चाहिँ है ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनु भयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। अब त्यो भएपछि चाहिँ हामी चाहिँ नयाँ जीवनको मार्गमा अर्थात् ख्रीष्टको मार्गमा भनौँ न हैन, प्रभु यीशु ख्रीष्टसँगै हामी चाहिँ चल्नुपर्ने कुरोहरू चाहिँ हामी यहाँ देख्दछौँ है। यदि उहाँको मृत्युमा हामी उहाँसँगै एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै एक हुनेछौँ। हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँकियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमारा नहौँ। हालेलुया। हामी ख्रीष्टसँग हैन बप्तिस्मा भइसके पछाडि विश्वास गऱ्यौँ, विश्वास गरेपछि बप्तिस्मा भयो, बप्तिस्मा भइसकेपछि हामी उहाँसँगको हैन ख्रीष्टसँगको सङ्गतिमा, ख्रीष्टसँगको सम्बन्धमा अनि हामी चाहिँ छौँ। अब उहाँले देखाउनु भएको मार्गमा उहाँले भन्नुभयो नि हैन, बाटो सत्य र जीवन म हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। किन भन्दा त दोषी ठहरिरहेको छ, त्यो दोषलाई चाहिँ हटाउनु पर्यो जुन छ हैन, यो चाहिँ हो। कति अबलाई चाहिँ पत्याउन चाहिँ गाह्रो पर्छ हैन, तर यो हो नै, यथार्थमै हो, यो चाहिँ पक्का हो नै भनेर चाहिँ हामीले विश्वास गर्नु पर्दछ है। त्यसै गरी हामी प्रेरित 2:38 पनि हामी हेर्नेछौँ र प्रभुको वचनबाट नै हामी सिक्नेछौँ। यहाँ पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूको पाप क्षमाको निम्ति यीशु ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। पत्रुसले हैन मानिसहरूलाई भन्नुभयो, उहाँले जब पवित्र आत्माको शक्ति उहाँमा आउनुभयो, पावर आउनुभयो, आइसकेपछि उहाँले हैन पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूको पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लिऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछ। किनकि प्रतिज्ञा तिमीहरूका निम्ति र तिमीहरूका सन्तानको निम्ति र टाढा टाढा रहेका सबैका निम्ति हो, प्रत्येक जसले प्रभु हाम्रो परमेश्वरले बोलाउनुहुन्छ। अरू धेरै कुराहरूद्वारा उनले तिनीहरूलाई गवाही दिए र यसो भनेर अर्ती दिए, यस दुष्ट पुस्ताबाट तिमीहरूले आफैलाई बचाऊ। तब जसले उहाँको कुरा ग्रहण गरे र तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए। जब पत्रुसले हैन मानिसहरूको बीचमा गएर प्रचार गर्नुभयो अनि धेरै मानिसहरूले त्यहाँ हामी विश्वास गरेको चाहिँ हामी यहाँ देख्न पाउँछौँ है, देख्न पाउँछौँ। त्यस कारण गर्दाखेरि चाहिँ आजको दिनमा हैन हामी प्रत्येकलाई यो अधिकार प्रभुले दिनुभएको छ अनि यो अधिकार चाहिँ हामीले गर्नुपर्छ हैन। यदि हामी गयौँ भने है, गयौँ भने प्रचारमा गयौँ भने यहाँ चाहिँ हाम्रो चाहिँ अहिले प्राय बस्ने बढी भयो हैन। वचनलाई यदि पढ्ने, अध्ययन गर्ने र ख्रीष्टसँग राम्रो सम्बन्ध गाँस्ने हो भने चाहिँ हामी सबैजनाले चाहिँ परमेश्वरको वचन चाहिँ राम्रोसँग बुझ्नुपर्ने हुन्छ। किनभने यो वचन बुझ्यो भने मात्रै हामीले अरूलाई चाहिँ बताउन सक्छौँ है। त्यसै गरी हामी पहिलो पत्रुस 3:21 पनि हामी हेर्नेछौँ। पहिलो पत्रुस 3:21। अनि हामीले परमेश्वरको वचनबाट जे कुरा हामी सिक्छौँ हैन, त्यो चाहिँ अरूहरूलाई हामीले सिकाइहाल्न पर्ने कुराहरू चाहिँ हामीले थाहा पाउन सक्छौँ। किन हामीले सिकाउन जरुर छ भन्दा चाहिँ प्रभु यीशुको आज्ञा पनि यही हो है। जुन कुरा हामीले सिक्छौँ त्यो चाहिँ अरूलाई सिकाइहाल्नु पर्ने हैन, चेला निर्माण गरिहाल्नु पर्ने कुराहरू चाहिँ प्रभुले हामीलाई सिकाउनु भएको छ। त्यो अनुसारले चाहिँ हामीले चाहिँ राम्रोसँग बुझ्नुपर्छ। 21मा यही पानी बप्तिस्माको एउटा रूप हो जसले तिमीहरूलाई बचाउँछ। यो शरीरको मैला हटाए जस्तो होइन, तर शुद्ध विवेकको निम्ति परमेश्वरतर्फको एउटा प्रतिज्ञा हो, जसले मृतकबाट भएको येशू ख्रीष्टको पुनरुत्थानद्वारा तिमीहरूलाई बचाउँदछ। यहाँ प्रभु वचनले हामीलाई प्रष्टसँग भन्दछ यहाँ है। जो कोही पनि मानिसहरूले बप्तिस्मा लिँदै गर्दाखेरि जो व्यक्ति पानीमा डुब्नु भएको छ त्यो चाहिँ यस्तो सोच्नुहुन्न हैन कि यो चाहिँ मेरो शरीरको मैलो पखाले जस्तो भनेर सोच्नु हुँदैन। त्यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हेर्नु त, यही पानी बप्तिस्माको एउटा रूप हो जसले तिमीहरूलाई बचाउँछ। यो शरीरको मैला हटाए जस्तो होइन, तर शुद्ध विवेकको निम्ति परमेश्वरतर्फको एउटा प्रतिज्ञा हो, जसले मृतकबाट भएको येशू ख्रीष्टको पुनरुत्थानद्वारा तिमीहरूलाई बचाउँदछ। येशू ख्रीष्टको मृत्युद्वारा हाम्रो जीवन छ हैन त। येशू ख्रीष्टले चाहिँ हामी मर्नुपर्ने ठाउँमा चाहिँ येशू ख्रीष्ट मर्नुभयो। यो कुरा बुझ्न लागि चाहिँ मानिसले विश्वास गर्नुपर्ने हुन्छ अनि विश्वास गर्ने बित्तिकै काममा निक्लिन्छ है। कतिपय यो बुझ्न गाह्रो छ, किन भन्दाखेरि चाहिँ येशू प्रभुको मृत्युमा हाम्रो जीवन छ भन्दा चाहिँ मानिसको मृत्यु दुईचोटि छ होइन, सबैलाई थाहा छ, एउटा शारीरिक मृत्यु, अर्को आत्मिक मृत्यु। दोस्रो मृत्यु भन्ने चाहिँ होइन आत्मा पनि मर्नु भने चाहिँ एउटा नरकमा जानु हो। तर ख्रीष्ट येशूमा विश्वास गरेको कारणले गर्दा चाहिँ हामी चाहिँ ख्रीष्टसँगै त्यो बप्तिस्माद्वारा येशू ख्रीष्टले जसरी मृत्युलाई जितेर उहाँले चाहिँ सबै कार्यहरू गरेर चाहिँ अब त्यो टुटेको छुटेको सम्बन्ध सुरुमा छुटेको थियो होइन, त्यो सम्बन्धलाई फेरि ख्रीष्टले मिलापमा ल्याउनु भएको कुराहरू चाहिँ हामी चाहिँ यहाँ पाउन सक्छौँ है।
अनि यहाँ के भन्छ उहाँ हैन, 22मा चाहिँ उहाँ स्वर्गमा जानुभयो र स्वर्गदूतहरू, अधिकारहरू र शक्तिहरूलाई वशमा पारी परमेश्वरको दाहिने बाहुलीपट्टि विराजमान हुनुहुन्छ प्रभु येशू। अनि हामीले चाहिँ यस्तो भनौँ न हैन, यस्तो प्रभुले हामीलाई चुन्नुभयो हैन, जस्तो सुकै अवस्थामा भए नि परमेश्वरले हामीलाई एउटा उत्साहित बन्नुभएको छ, एउटा निश्चित, एकदम निश्चित छौँ हामी, निश्चित हुनुपर्छ, निश्चित भएर हिँड्नुपर्छ र निश्चित भएर बाटो देखाउनुपर्छ। किनभने प्रभु चाहिँ साँचो बाटो हुनुहुन्छ हैन, साँचो जीवन हुनुहुन्छ। अनि बप्तिस्मा भनेको चाहिँ हाम्रो पानीमा डुब्नु भनेको चाहिँ एउटा शारीरिक मैलो हटाएको जस्तो चाहिँ होइन हैन। हाम्रो यो विवेकलाई नै एकदम गहिलो रूपमा चाहिँ बताउनु भएको छ है। तर शुद्ध विवेक भनेको छ है, यहाँ शुद्ध विवेकको निम्ति परमेश्वरतर्फको एउटा प्रतिज्ञा हो भनेको छ है। यो सबै कुरो विश्वासद्वारा मात्रै थाहा पाउने कुराहरू, अनि हामीले चाहिँ विश्वास गरेका कारणले गर्दाखेरि चाहिँ यो सम्पूर्ण कुराहरू सम्भव भएको छ। अनि जति नै भएको मानव जातिको लागि हो, तर ठन्डा दिमागले हरेक मानिसले सोच्ने हो भने चाहिँ यो बुझ्न सक्छ है। धेरै उदाहरणहरू हामीले लिन सक्छौँ, लिनु त होइन। किन भन्दाखेरि एउटा हाम्रो यहाँ बत्ती छ होइन, बत्ती त हामीले अन अफ गर्नुपर्छ होइन, उज्यालो चाहिए बाल्नु पर्यो, नभए मार्नु पर्यो, स्विच अन अफ गर्नुपर्छ भने एउटा दिन होइन, दिन रात घाम जुन तारा इत्यादि थोक भइरहेको देख्छौँ हामी होइन, प्रत्यक्ष रूपमा पनि हामीले यो देख्छौँ। तर यत्रो रात हुँदै जाँदा गर्दाखेरि होइन, यत्रो दिन, यति लामो दिन भएर आउँदै गर्दाखेरि अनि जिउँदो परमेश्वरले होइन, जिउँदो परमेश्वरले त्यसलाई अधीन गर्नुभएको कारणले गर्दाखेरि भनौँ न, उहाँले दिन रात होइन सबै कुरो चाहिँ उहाँको तर्फबाट अहिले पनि हामीले अर्थ केही नदेखिने यो चाहिँ देखिरहेछौँ क्या। यो चाहिँ कुनै प्रकृतिले भएको होइन, परमप्रभु जीवित र जिउँदो परमेश्वर भएको कारणले गर्दा चाहिँ यो सबै कुरो चाहिँ हामीले देख्न पाएको छौँ। अब हावाहुरी बतास पानीहरू होइन, यो सबै कुरो प्रभुको एउटा अधीनमा चलेको छ। उनीहरू दिन रात घाम जुन तारा होइन इत्यादि थोकहरू अहिले पनि हाम्रो आँखाले देखेको छौँ। यस्तो टन्डलपुर भएर घाम लागेर आउनु, बेलुका अन्धकार भएर एउटा शीतल भएर आउनु, यो त्यत्तिकै भएको होइन। जिउँदो परमेश्वर चाहिँ जीवितै हुनुहुन्छ उहाँ। अनि जिउँदो परमेश्वरले चाहिँ सबै मानिसलाई एकै रूपले हेर्नुहुन्छ होइन, कसैलाई पक्षपात गर्नुभएको छैन उहाँले। न सबै छोराछोरीहरू फर्केर आउनुहुन्छ कि होइन, न फर्किनुहुन्छ कि भनेर एउटा मौका दिइरहनु भएको छ उहाँले, एउटा फर्केर आउने एउटा मौका दिइरहनु भएको छ। जतिसुकै उहाँको विरोधमा उठे पनि केही पनि गर्नुभएको छैन अहिले, किनभने सीमा तोकिदिनु भएको छ। एक दिन सबै जातिको मानिसहरू लाइनमा हुन्छ होइन, प्रभु अगाडि जानै पर्छ, एक दिन जानै पर्छ नै। अनि त्यतिखेर यहाँ अहिले जति बाइबलको विरोध गरेको होइन, बाइबल जलाएको, चर्च तोडफोड गरेको, यो विभिन्न कुराहरूको इतिहास त्यतिखेर हुन्छ होइन। मानिसले विरोध गरेको होइन, जस्तो प्रभुको छोराछोरीहरूलाई खेतो गरेको, नबुझेर गर्नुभएको हो त्यो होइन, नबुझेरै हो। किनभने यदि बुझेको थियो भने मानिसले यस्तो गर्दैन थियो, किनभने यो दुष्टको पन्जामा मानिसहरू भएको कारणले गर्दाखेरि त्यो विचारहरू आएको हो है। त्यो भएको कारण त जिउँदो परमेश्वरले भनेको कुरा हेर्नुहोस् त, मानिसले मात्र हो, अलिकति ओभर भएको चाहिँ मानिस जाति नै हो। किनभने जति गरे नै हामीलाई पुगेन होइन, हामीलाई नै पुगेन भनेर चाहिँ जहिले नै कति होइन, कति आन्दोलन हुन्छ, कति मारामार हुन्छ, कति किसिमको कोही एक्सिडेन्ट परेर मर्छ, कोही लडेर मर्छ, कोही झुन्डेर मर्छ, कोही बिख खाएर मर्छ होइन, कोही झरेर मर्छ, कोही चेप्टेर मर्छ, कोही पहिरोले कुल्चेर मर्छ, कोही आफै हाम फालेर मर्छ, कति थरीको प्रब्लम छ, जति भए पनि नपुगेको। तर एउटा कुरो म यसो सोध्छु होइन, विचार गर्छु, न त घाम होइन रात मेरो उहाँको आफ्नो माग गरेर होइन, मेरो माग चाहियो भनेर चाहिँ कहिले पनि रातको 12 बजे उहाँ चाहिँ उठेर आएको के भन्छ लागेको हामी देख्दैनौँ। रातको 12 बजे चाहिँ नि होइन घाम लागेर आएको हामी कहिले पनि देख्दैनौँ। उहाँ चाहिँ कहिले पनि आन्दोलनमा चाहिँ उत्रिनु भएको छैन। तर हामी मानिस नै होइन, हरेकचोटि चाहिँ आन्दोलनमा उत्रिन्छौँ। अलिकति घाम लाग्यो भने ए कति घाम लाग्यो, कति चर्को लागेको भन्छ है। अब अलि लाग्यो भने के भएको होला, किन नलागेको होला, यो लाग्नुपर्ने केले छेक्यो होला भन्छ। हावा आएन भने मर्न आँट्यो, किन हावा आएन भन्छ। हावा आयो भने कति हावा आएको है। पानी परेन, पानी परेन, पानी परेन, पानी पऱ्यो भने कति परेको पानी यो। हामी मान्छेलाई खालि गन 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 कहिले जिन्दगी कहिले नपुग्ने भयो है। तर परमेश्वर सबै सुनेर पनि चुप लाएर बसिरहनु, उहाँले चाहिँ हेरिरहनुहुन्छ मानिसहरूको यो चर्ती कलाहरू सबै हेर्नुहुन्छ होइन। अनि प्रभुले र पनि प्रेम गर्नुहुन्छ है, प्रेम चाहिँ गर्नुहुन्छ है। हामी त्यसरी एउटा अन्तिम पद हामी हेर्नेछौँ। गलाती 3:27 पनि हेर्नेछौँ। गलाती 3:27। गलाती 3:27 किनकि तिमीहरू मध्ये जतिको ख्रीष्टमा बप्तिस्मा भयो तिमीहरू सबैले ख्रीष्टलाई धारणा गरेका छौ भने। हालेलुया। एउटा गजब कुरो हामी यहाँ होइन, परमेश्वरको एउटा प्रतिज्ञा भनौँ न, एउटा बडा आनन्दको कुरो हामी यहाँ देख्न सक्छौँ। किनकि तिमीहरू मध्ये जतिको ख्रीष्टमा बप्तिस्मा भयो तिमीहरू सबैले ख्रीष्टलाई धारणा गरेका छौ भनेर भन्छ है। हामी चाहिँ ख्रीष्टलाई धारणा गरेको छौँ भन्दाखेरि प्रभु येशूले ख्रीष्टले गर्नुभएको कामहरू हामीले गर्न सक्ने बनाइदिनु भएको छ, अथवा हामीले नगरे पनि जाने व्यक्तिहरूको लागि यो सम्भवको कुराहरू उहाँले गरिदिनुहुन्छ। किनभने उहाँले बोलेको कुराहरू सबै कुरा पुरा भएको छ होइन। ख्रीष्टलाई धारण गर्छ भनेर चाहिँ जानु चाहिँ मान्छे जान्छ होइन, तर त्यहाँ अचम्म कामहरू भएको छ, तर ख्रीष्टले गर्नुभएको त्यो काम चाहिँ, तर हामीले गरेको त होइन। तर पनि प्रभुले जाओ भन्नुभएको छ होइन, जाने व्यक्तिले हो नि त गर्ने, घरमा बसेर त कसैले गर्ने होइन। जो व्यक्ति फिल्डमा जान्छ होइन, त्यहाँ जाँदाखेरि बिमारी भेट्छ, बिमारी भेट्यो भने प्रभुसँग सल्लाह गर्ने हो त्यो चाहिँ, प्रभु यहाँ यस्तो रहेछ है प्रभु भन्यो भने चाहिँ के त ख्रीष्ट धारणा गरेको छौँ होइन। ख्रीष्ट जस्तै व्यक्ति भएर चाहिँ त्यो ठाउँमा चाहिँ पुग्दाखेरि चाहिँ एउटा अचम्म र आश्चर्य कामहरू हुँदछ। यहाँ चाहिँ साधारण कुराहरू गर्नुभएको छैन होइन। बप्तिस्मा लिएपछि तिमीहरू थाङ्ने भएर हिँड्छौ, झोला भएर तिमीहरू माग्ने भएर हिँड्छौ भन्नुभएको छैन। यहाँ के त ख्रीष्टलाई धारणा गरेका छौ भन्नुभएको छ। सानो व्यक्ति होइन। भजन गाउँछ नि होइन, हारेको जीवन छैन यहाँ अँधेरी जगतमा भने भन्छ। तर भजन चाहिँ हारेको जीवन छैन भन्छ, तर जीवन चाहिँ हामी एकदम हारेको एउटा त्यो लुत्ते ल्याङ्ग्रे जस्तो भनेर जिन्दगी जिउँछौँ। कसैले केही भन्यो भने होइन, जवाफ दिनुलाई पनि सहनुपर्छ। हामीले के भन्न सक्छौँ? परमेश्वरको वचन सुनाउन सक्छ, अर्थ नभए भने हामीले अध्ययन गर्न सक्छौँ परमेश्वरको वचन। सबैजना व्यक्तिले चाहिँ परमप्रभुको वचन सिक्नु जरुरी छ। सिकेर चाहिँ सिकाउन सक्छौँ हामीले है, सिकेर चाहिँ सिकाउन सक्छौँ। त्यस कारण चाहिँ सानो व्यक्ति होइन, ख्रीष्टलाई धारणा गरेको व्यक्तिहरू हो। हेर्नुहोस् है, हामी कुनै सानोतिनो मान्छे होइन। ख्रीष्टलाई धारणा गरेको छौँ भनेपछि त ख्रीष्ट जस्तै भएर हिँड्नुपर्छ भन्नु खोज्यो नि त होइन। ख्रीष्ट धारणा भन्ने बित्तिकै यस्तो गर्ने बित्तिकै च्वाट च्वाट मात्रै होइन है, हरेक कुरो आउँछ यहाँ। त्यहाँ त त्यो सेवामा चाहिँ सबै कुरो आउँछ है। जब जाने व्यक्तिलाई चाहिँ सबै कुरो चाहिँ जाने व्यक्तिलाई जस्तो भनौँ महान आज्ञा जसले पालना गर्छ होइन, जो व्यक्ति जान सक्छ उहाँहरूको लागि हरेक कुरो सम्भव छ। तर यदि हामी हप्ते विश्वासी हुन्छौँ भने होइन, शनिबार चर्च जान्छौँ, फेरि शनिबारै चर्च जान्छौँ, फेरि शनिबारै चर्च जान्छौँ, गएर एक दिन पनि 15 मिनट पनि हामीले प्रभुको निम्ति दिँदैनौँ। ए घरमा बसेर खालि प्रार्थना मात्रै होइन, माग भनेको कुरोलाई मागे मागेको, खोजा भनेको कुरोलाई खोजे खोजेकै, ढकढकाउ भनेको कुरो ढकढकाउने मात्रै, घरमै बसेर मात्रै गरिबस्यो भनेदेखि चाहिँ कसरी ख्रीष्ट धारण गर्ने? ख्रीष्ट धारण गर्दा ख्रीष्ट त जानुभएको छ होइन, काम गर्न जानुभएको छ। प्रभु येशू ख्रीष्टले स्वयंले काम गर्नुभएको छ यस कारणले गर्दा चाहिँ हामीले चाहिँ प्रष्टसँग बुझ्न पर्ने कुराहरू चाहिँ छ यहाँ है। यस कारणले गर्दाखेरि चाहिँ प्रभुको वचनलाई हामीले राम्रोसँग बुझ्यौँ भने प्रभुले हामी सबैजनालाई एउटा शक्तिशाली जनहरू बनाउनुहुन्छ। तर त्यही वचनहरू बुझ्न सकेन भने चाहिँ विश्वासी भएर फेरि है रिसाउने कुरो हुँदैन, किनभने हामी हप्ते विश्वासी हुन्छौँ भने चाहिँ त्यसलाई चाहिँ जस्तो विश्वासी होइन, यीशु भक्त ख्रिस्ट भक्त मात्रै हुन्छौँ, काम गर्न सक्दैनौँ। किनभने हामी आशिषको पोकाहरू बोक्छौँ भने बाइबलमा भएको आशिषको भागीदारी हुने हो भनेदेखि चाहिँ हामीले काम चाहिँ प्रभुको काम चाहिँ गर्नै पर्छ होइन। किनभने प्रभु महान आज्ञा त्यही हो भने यस कारण जाओ र सबै देशको जाति चेला बनाउनु भनेपछि जाओ भनेपछि कसलाई भने सबैजना हो। यस कारण गर्दा चाहिँ हामी सबैजनालाई प्रभुले चाहिँ जानको निम्ति चाहिँ सहायता गर्नुहुन्छ है। त्यसै गरी हामी अन्तिम पद भनेको थिएँ मैले, अझै एउटा पद रहेछ, हामी त्यो हेर्छौँ। कलासी 3:1 हेर्छौँ, यो चाहिँ अन्तिम नै है। कलासी 3:1, कलासी 3:1। यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। यहाँ प्रष्टसँग यस्तो लेखिएको छ है, यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने है, छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि विराजमान हुनुहुन्छ। हालेलुया। हामी चाहिँ यो संसारमा भए पनि हामीलाई थाहा छ है प्रभु कति दयालु हुनुहुन्छ, प्रभुसँग सम्बन्ध होइन, हाम्रो परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ जिउँदो हुनुहुन्छ। जिउँदो परमेश्वर चाहिँ होइन यहाँ यो धरतीमा आएर कहीँ पनि बस्नुहुन्न है, रुखको फेदमा बस्नुहुन्न, घरको कुलासमा बस्नुहुन्न, घरको खोपोमा बस्नुहुन्न, पहरको फेदमा बस्नुहुन्न, पहरको टुप्पोमा बस्नुहुन्न, भिरको डिलमा बस्नुहुन्न, कहीँ डाँडा काँडा कहीँ पनि बस्नुहुन्न। सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर जो हेर्नुहोस् त होइन, एउटा यत्रो विश्वलाई उहाँले अहिले हेरिरहनु भएको छ, थामिरहनु भएको छ, कस्तो कस्तो कुराहरू दिइरहनु भएको छ होइन, नयाँ नयाँ आविष्कार गर्ने व्यक्तिहरूलाई उहाँले चुनिरहनु भएको छ, हेर गर ए रमिता गर हेरिरहनु भएको छ। तर पनि उहाँले पर्खिरहनु भएको छ। उहाँको केन्द्रीय मिसन, ख्रीष्टको केन्द्रीय मिसन भनेको चाहिँ मत्ती 24:14 हो। हेर्नुहोस् है, उहाँको यो ख्रीष्टको केन्द्रीय मिसन भनेको चाहिँ मत्ती 24:14। सबै देशको जातिहरूले होइन राज्यको सुसमाचार चाहिँ सबै जातिको मानिसमा चाहिँ प्रचारिनुपर्छ, अनि मात्रै अन्त्य हुन्छ भन्छ कि। अनि अहिले किन यस्तो भइरहेको छ भने चाहिँ हामी कति प्रभुमा आएकै व्यक्तिहरू पनि सुसमाचारमा होइन जाँदैनौँ। कति कति मान्छे चर्चमा आउँछौँ, आउने घर जाने, आउने घर जाने मात्र भएको कारणले गर्दाखेरि चाहिँ राज्यको सुसमाचार, परमेश्वरको राज्यको होइन, परमेश्वरको राज्यको सुसमाचारको सन्देश प्रचार गर्नुपर्ने तर भएन। अब यो चाहिँ हामी सबैजना मिलेर चाहिँ रोमी 15:23 भने जस्तै होइन, मेरो निम्ति यी क्षेत्रहरूमा काम गर्नु बाँकी नरहेको हुनाले अब स्पेन जान्छु भनेर चाहिँ जुन पावलले भन्नुभएको कुराहरूलाई चाहिँ हामीले एकदम ध्यान दिनुपर्छ र सबैजना मिलेर यसै चाहिँ प्रभुको काम हामीले गर्न सक्छौँ है। यहाँ वचन हामीले आज एउटा बप्तिस्माको बारेमा हेऱ्यौँ होइन, बप्तिस्मा भनेको के हो, किन बप्तिस्मा लिनुपर्छ भन्ने कुराहरू, यो चाहिँ प्रभुको आज्ञा हो। प्रभु आफैले पनि गरेर चाहिँ देखाउनु भएको उदाहरणहरू छोड्नु भएको कुराहरू छ। हस्, धन्यवाद र सम्पूर्णलाई जतिले वचन सुन्नुहुनेछ, हेर्नुहुनेछ होइन, केही कुराहरू हजुरहरूले मलाई पनि सिकाउन सक्नुहुनेछ होइन, कमेन्टमा लेख्नुहोला। केही कुराहरू मबाट कमी भएको छ भने यो कुरो चाहिँ कमी भयो पनि भनिदिनु होला। हजुरले यो हेर्दै गर्दा जतिले हेर्नुहुन्छ होइन, मेरो यो युट्युब चाहिँ नयाँ छ, हजुरले यो सब्सक्राइब पनि गरिदिनु होला र हजुरले केही प्रतिक्रियाहरू दिनुहोला। हामी सबैजना मिलेर यो सबै गर्नुको कारण चाहिँ के हो भन्दा चाहिँ ख्रीष्टको शरीर निर्माण गर्ने, सबैजना मिलेर ख्रीष्टको केन्द्रीय मिसनलाई चाहिँ पुरा गर्ने चाहिँ यो नै हो। हुन्छ, हस्, सबैजना फेरि पनि जय मसीह, जय मसीह।